खोलाको बाटो है यो। यहाँ यस्तो ताल छ, उयो छेउबाट जानु। ओ यता छेउछेउबाट जानु त, बिस्तारै जानु, बिस्तारै, धेरै नजाने, एक नम्बरमा हालेर। यस्तो छ रोसी खोलाको ताल। आऊ है, आऊ है। ए मेरो बुढी चाहिँ यहाँ खोला तर्नलाई यहाँ जुत्ता हातमा बोकेर पुरा
खोला तर्दै हो।
रोसी खोलाको बाटो यात्रा गर्दै हुनुहुन्छ, बाइकमा यात्रा गर्दै हुनुहुन्छ भने होसियार बुझेर मात्रै आउनु होला, एकदम गाह्रो रहेछ। ओ
मऱ्यो मऱ्यो मऱ्यो।
एकजनाको स्कुटरमा फसेर हेर्नु ताल, रोसी खोलाको बाटो है।
ल आम्बो, सिन्धुली आउने बाटो त ल यस्तो ताल।
ए सर यताबाट जान्न, ए सर यताबाट, यताबाट। सुन्दैन त। हेलो, ऊ यहाँबाट चाहिँ जान्न, यताबाट चाहिँ सजिलो छ क्या।
उताबाट जानु
गाह्रो रहेछ हौ, गाह्रो, यात्रा गर्नलाई पनि गाह्रो छ ल। तेरिका बर्बाद बनाइदियो। खै त्यो रोसी खोलाको बाटो त दुईवटा बाइक ल, एउटा चाहिँ त्यहीँ अड्क्यो।
ल, रोसी खोलाको खोला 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 खोला, यता नि खोला, बिचमा बाटो, यता खोला डाँडा, मेन बाटो त ऊ पर छैन माथि। अहिले यस्तो छ साथी हो, सिन्धुली जाने बाटो धेरै धेरै गाह्रो छ है। आउनुभयो भने सोचेर आउनु होला है। तपाईँले माइक हाल्नुभयो बाटोमा बोल्दैन थाल्यो। यस्तो छ यस्तो छ, गाह्रो छ।
बजार लागेको, बजार
बजार लागेको छ खोलामा, के गर्नु,
बजार लागेको।
यस्तो गाह्रो भएको छ मलाई फेरि, सब ज्यान दुखेछ, कहाँ सुत्दैन आउँछ। यता चाहिँ पुरा बजार, यहीँ माथि बाटो, खोलामा बजार। सुन्तला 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 किनेर लाने हो कि? सुन्तला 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 किनेर लाने हो कि? यता लोकल कुखुरादेखि लिएर सब यस्तो छ ल सिन्धुली जाने बाटो, खोला। ल साथी, नजारा यही हो। हजुरहरूलाई अलिकता भए नजारा देखाउनु पर्यो। ल अहिले राख्छु, एकछिनमा भेटौँला ल। गाडीको तातीहरू हेर्नु ल, रोसी खोला ठ्याक्कै कहाँबाट अरे हवाको निस्क्यो यो यस्तो कच्ची रोड।
त्यो बुझाएर नेपाल सोच्छु
अब नेपाल ठाउँमा यस्तै हो।
नेपाल।
पहिला त अलिअलि भयो भने पिच आउँथ्यो नि त होइन, पिच हुँदै कच्ची बाटो हुँदै चाहिँ गइन्थ्यो।
अवस्था 2 बजिसक्यो, भोकले कुही कुही भएको छ। यो बाटो त साह्रै गाह्रो रहेछ हो नि, आधी घन्टामा पुग्ने 1-1.5 घन्टा लाग्ने रहेछ। ला यहाँ ओर्लिनु पर्छ कि बाबा?
हेरौँ।
कुदाउनु छोड्नु भएन। यहाँ हेर्नु मुक्तिनाथको जस्तै डाँडा पाखा पोखेर बाटो यसरी बन्दैछ परबाट। हाम्रो यात्रा यसरी चल्दैछ, धुलो मुलो खाँदै हिँड्दै यस्तो छ। आमामामा, यति मजाले निद्रा आउँछ होला भरे त। हेर बाटो यस्तो छ अवस्था, गाडी पनि किन नबिग्रियोस्।
माथि पुलबाट नि हिँडेको छ।
माथि पुलबाट पनि हिँड्दैछ ल बाइक। के गर्नु, पुलमा त्यो माथिबाट बाटो त्यहाँबाट बिर्सेको के हो त। हाँस्दै वाउ, तोरीबारी हेर्नुहोस् कति आनन्द आउँछ ल हेर्नु तोरीबारी। वाउ, दामी। वाउ, पहाड पहाड हेर्नु कत्रो कत्रो छ। तोरीबारी हेर्नु कस्तो दामी देखेछ। अब त यतिखेर के को खाना पाउनु, त्यही पनि यहाँ मान्छेहरू खै गाडी रोक्यो पो खाना पाउँछ तात तात हुँदैन क्या यहाँ। अँ कहाँ 2 बजे खाना पाउँछ। ल हेर्नु खाने ठाउँमा आइपुग्यो है साथी हो हामी।
खाना खाइदिउँ, खाना छ।
उता हेर्नु तातो तातो छ अरे खाना खान आइपुग्यो हामी। कुन ठाउँ हो यो? दुम्चा, दुम्चा भन्ने ठाउँमा आइपुग्यो। अनुहारको अवस्था हेर्नु यहाँ धुलो धुलोले के भयो होला। मिठो मिठो खाना, तातो तातो ताजा ताजा माछा खानुलाई दुम्चा भन्ने ठाउँमा आउनु होला।
हो, ल बनाउनु ल।
अँ हो, फ्राई गरेर त ग्रेभी बनाउने हो नि है नि, कस्तो थाहा नभएको। ल ताजा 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 स्पेसल माछा भात खानु आउनु होला दुम्चा। के हो दुम्चा भन्ने ठाउँमा। त्यो ऐना हेरौँ। औ धुलोले हेर्नु त साथी हो, धुलोले धुलोले पाउडर चाहिँ लाउनु पर्दैन है साथी हो, पाउडर चाहिँ लाउनु पर्दैन। हेर्नु त। यहाँ आउनु त बाबा, बाबा धुलो लागेको छैन होला, यहाँ आउनु न। हेर्नु त नहेरेको क्या।
धुलो त उडिहाल्छ नि, यत्रो धुलो छ यी।
Oh my Lord.
धुलो त धुलो। रेडी है त। दुम्जामा, नेपालको दुम्जा।
ल खानु। ल डुम्जामा। कस्तो छ? ठिक छ? मिठो छ?
मिठो। भात खाँदा नि मुखमा अन्त पुरै हुन्छ नि। पापड चाहिँ
मेरो त यहाँ छ, म पनि सुरु गर्छु। हेर्नु है साथी हो, ठ्याक्कै कति बज्यो?
2 होला।
2 बज्यो हो?
बाटो यो खराब भएर यो राम्रो राम्रो भएको भए त अघि नै खाइसकिन्थ्यो।
दिएछ कि छैन?
2 घन्टा त त्यतै बाटोमै लाग्यो होला।
दिएछ कि छैन होला त। यत्तिकै राखिदिएको छ।
भयो, धेरै नखिच, भइसक्यो।
चर्को। चर्को भइसक्यो। चर्को।
ल, हामी त यहीँ रामेछाप जिल्लाको गोगनमानी भन्ने गाउँमा घुम्दैछौँ। यता खै हाम्रो दिदीहरू यतै छ अरे। स्यालले कुखुरा लगेको थियो, अब बाटो बाटो भुत्लै भुत्ला पारेर लगेछ। यो चाहिँ गोगन पानी है त, यो गोगन पानी धारा पानी भन्ने ठाउँ चाहिँ यो हो। यता पाहुना आएछ, ऊ माथि घर पनि रहेछ, घरबाट हेर्दैछ।
कताबाट हेर्ने अरे?
यहीँबाट, यतैबाट त होला नि।
पहाड हेर्न आएको के कस्तो रहेछ?
पहाड हेर्न आएको अरे मेरो बुढी चाहिँ पोहोर पनि आएर हेरेर गयो। अब
तर रमाइलो लाग्ने क्या।
यसपालि पनि हेर्न आउँदैछ।
तराईमा
तराईमा बस्ने मान्छेलाई अब यहाँ पहाड भनेको त धेरै।
सिस्नो।
आमामा।
मलाई त सिस्नो देख्यो भने पुरा लोभ लाग्छ हौ।
ए, आफ्नै बारीको अर्ग्यानिक सिस्नो। यहाँहरू त यहाँ घारी यस्तो सिस्नो त एकदम मिठो पो हुन्छ त।
सिस्नो देख्यो भने त पुरा अहिले त म अहिले सिस्नो देखेकै लोभ लाग्छ भनेको के त्यो पकाएर खान्छ।
पानी पर्नुभन्दा अगाडि नै खाने अरे कि यो सिस्नो। पानी परेपछि चाहिँ अहिले मिठो हुँदैन अरे पानी परेपछि चाहिँ।
भने मात्रै हो, अहिले त बाह्रै मासे हो क्या। ल हेर कस्तो कता टेकौँ कता टेकौँ भएको के।
कुखुरालाई स्यालले लग्यो कि हो? ए रातो भाले भुत्लै भुत्ला छ त, के हो?
स्यालले लगेछ कुखुरा।
बुढाबुढीले हेर्न सक्दैन। ल हिँड ल। ब्याग चाहिँ लाने हो कि हाम्रो, परे बाटोमा छोडिदिएछ।
त्यही त भने। छोडेर आएको।
ए आयो है, आयो है, पाहुना आयो है।
यतै पो होला।
खोइ कता हो हल्ला गर्ने? ए लासो, ए लासो, ल जे जे लासो है, लासो फ्याफुल्ला।
सुन्तला फलेछ ल।
खै सुन्तला हो यो? ए सुन्तलाको रुख। ए हाम्रो दिदीहरू यहाँ दुईजना यी आगो ताप्दै धुवाँ ताप्दै हुनुहुन्छ। धुवाँ ताप्दै, धुवाँ धुवाँ। यता हाम्रो दाइ ठुलो दाइ। लासो जे जे लु पहिला फ्याफुल्ला फ्याफुल्ला। खोइ खोइ कता हो फ्याफुल्ला? लु लासो ल।
बोल्न नसक्ने।
हो र?
बोल्न नसक्ने बढेर।
दम बढेछ।
ल ल ल, फाइनली हामी आइपुग्यो यहाँ।
लु दिदी लासो है।
दिदीहरूसँग भेट भयो।
ए हाम्रो ठुलो दिदी, यता कान्छी दिदी लासो फ्याफुल्ला।
ठुलो दिदीसँग, यता कान्छी दिदीसँग फाइनली भेट भयो हामी।
ल फाइनली भेट भयो। धेरै पछाडि।
काठमाडौँ जानुभएको छ बिरामी भएर।
के भयो फेरि?
खै के भयो अब?
सुन्तला सुन्तला चाहिँ एउटामा एउटा रहेछ, यहाँ माथि दुईवटा रहेछ।
बाहिर क्यान्सरले ऊ भएको रहेछ, त्यो पनि दाउरा चिरेर कान्छो चिरेर तर्काएर
यति हो, सुन्तला सकिसकेको छ फलेर पनि भ्याइसकेछ।
सबै चिरेको छ, चिरेको छ। अब के गर्नु, बजार गाडीले अनि बल्ल बल्ल
गाडीले नि।
झुला
कान्छो
तपाईँ त बस्नु नि बिरामी मान्छे, हामी त बस्दा बस्दा।
बिरामी मान्छे घरमा हिजो
बन्नु
काठमाडौँ गयो बिमारी भएर।
ए भाउजूहरू चाहिँ
उनलाई यो दशा लाग्ने बेला रौनक भएर आउँछ क्या, होइन?
हो।
घर हेर्नु, पुरानो घर।
अनि तेल त के
उसले के भयो के भयो फतर फतर हुने, मेरो दबाई कमजोर भएर भन्थ्यो।
ए
जाऊ पैसा लिएर काठमाडौँ
ओ कुखुरा त यहाँ रहेछ त। अघि
ओ ढाडले लगाएर
हामीले झारेर लग्यो हो क्या भन्दै भुतला हामीले निगरानी गर्दै आएको थियो कि,
ढाडे लगाएर अनि दुइटा बाइक आएको थियो अनि त्यो बाइकलाई भेट्यो,
ढाडेर लगेर हेर्नु त साथी हो कुख्रा यहाँ बिचरा।
बाइकले गर्दाखेरि अनि फेरि
हामीले अघि भुत्ला हेर्दै आएको थियो, यहीँ दाइहरूको कुख्रा पो रहेछ त लगेको।
ढाडे
बाटोबाटै स्यालले पो लगेछ क्या कुखुरा।
लुच्यो।
बस।
सोल्पे तान्नालाई छोड्नु भएको थिएन।
के गर्नु, त्यो त लागेको बानी
त्यो त अब सानैदेखि खाएको
खाएको
लागेको पानी होइन, छोड्नु सकिँदैन।
कहाँ छोड्नु तपाईँ?
बच्चादेखि बच्चैदेखि हो र, बच्चैदेखि त होइन है।
बच्चा भन्नाले चाहिँ अब जन्मेर अलिक ठुलो भएपछि चाहिँ खान थाले त हो।
बच्चादेखि पहिला पहिला त अनि
14-15 वर्षको उमेरमा
आफूले खान सकिन्छ।
बाउ आमाले अब सुर्ती
सबैले खान्थ्यो।
होइन।
मार्थ्यो।
दाइ कति वर्षमा खानु भएको अरे चुर्ती चुरोट? कति वर्षमा खानु भएको?
चुरोट त म जन्मिसकेपछि खाएको, बुझ्यो?
खायो भने नि।
चुरोट र रक्सी छोड्दिनँ, मलाई अरू अन्न केही पनि चाहिँदैन।
चाहिँदैन हो।
ल हेर्नु गाइस अनि
यो मेरो जीवनले जतिको सातु र चिनी यो त सर्वस्व खाएर हिँडेको मेरो जीवनले। म बर्दिवासबाट यहाँ आउँथेँ।
अनि
बर्दिवास कहाँ हो थाहा छ?
अहिले त नजिकै हो, पहिला त टाढा टाढा थियो।
कहाँ हो त्यो सम्झेर ल्याउनु त्यो बाटो।
अहिले त एक दिन एक टाइमको बाटो
यहाँबाट म काठमाडौँमा यहाँबाट ठिक 4 बजे उठेर हिँडेको मान्छे म ठिक 6 बजे काठमाडौँ पुग्छु। अहिले हिँड्नु सक्छ त्यसरी? मेरो आमा भनेर रोएर के गर्नु, जानु गइहाल्छ, हाम्रो कोही पनि आउँदैन।
के जाने गइहाल्छ, आउँदैन हो।
अनि मरेपछि जति खाना मिठो मिठो खानिदिएर के गर्नु, अब जिन्दामा खानिदिएन।
मरेपछि गयो, आमा पनि गयो, बाउ पनि गयो, जुन पनि गयो, हामी पनि जान्छौँ।
सबै गयो।
हामी त्यस्तो हो।
सबै पालो एउटै हो, पालो त हो।
कति वर्ष हुनुभयो अरे?
तपाईँ हामीले सम्झेर कैयौँ मान्छे गयो
हजुर
82 वर्ष भयो।
होइन?
82 वर्ष।
कलिको आयुसम्म कति ज्यालसम्म बाँच्ने हो?
आमा
भन्नु त अहिले भन्छ कलिको आयु चाँडो छ भनेको छ, तर कलिको आयु चाँडो भएको छैन, मान्छे घटेकै छैन,
हजुर। मान्छे घटेको छैन, झन् मान्छे बढेको छ।
दाइको बोली कडा छ, ऊ चाहिँ सासले गर्दाखेरि
मान्छे बढेको छ।
बोली त कडा हो नि।
बोली कडा छ, दम बढेको चाहिँ बोल्नु नसक्नु, सास सुनेर
सासले
82 वर्षको मान्छे त्यो 70 वर्षसम्म चाहिँ बाँच्नु पर्यो।
आउँदैन कि।
82सम्म त यति राम्रै हुनुहुन्छ है, 70 वर्षसम्म त
वर्ष 70 भनेको नि
अनि 70 र 82 कतिको फरक भयो?
70 82 कति
12 वर्षको फरक भयो।
फरक हो,
अनि 12 वर्ष त कटिसक्यो। अनि
कटिसक्यो उहाँ त 82।
कटिसक्यो 82।
82
70 वर्षमा मऱ्यो भने नि बिचरा हुने के, अहिले बुढो भएर 60-70 मर्दा नि होइन।
हो, 60-70 मर्दा चाहिँ
अनि 82 95।
60 वर्ष पुगिसकेपछि कानुनबाट अवगत गराउँछ, थाहा छ?
हो।
हजुर
कानुनबाट
कानुनबाट अवगत गराइसकेपछि 60 वर्ष मुनिले भत्ता दिएको छ, उसले दिएको होइन। विश्वलाई एउटा गराउँछु भन्ने नेपालको सरकारको हेतु छ, तर हेतु एउटा बनाउनु धेरै गाह्रो पर्छ, कठिन छ। देश मिलाउनुलाई धेरै सङ्कट छ। यो कुरो गरौँ भने त कुरो त आउँछ त, आएर के गर्नु?
बोल्नु गाह्रो, बोल्नु गाह्रो।
आत्माले दिँदैन, मनमा छैन।
होइन धेरै नभए आमैको सन्तान बढेछ यहाँ। ए यता ओ गाउँ खायो आमा बाख्राले। ए उता जा तँलाई।
फुक्या फुक्या कहाँबाट फुक्छ?
ओ किला छोटो रहेछ नि।
आइज ओइ
लुजा लुजा।
मर उसको भात त्यो ल ल ल ल ल।
अँ आमैको हात त ठ्याक्कै सिधा रहेछ, खुट्टामै लाग्यो। हो ए सानो छुनुमुनु, ए छुनुमुनु।
मोतीले भाउ यहाँ झिम्पेर टन्नै मारेन बोकेर।
मुसीले भए भए त।
ए मुसी है ल्याइदिउँ, यहाँ हेर त, यी तिमीले अस्ति बोकेर बोकेर गरेको थियो त, मैले ल्याइदिउँ।
ए हाम्रो आमाको सन्तानहरू यहाँ यत्रो विधि छन्, थुप्रो पो रहेछ त बाख्रा पनि।
कान पनि कति लामो रहेछ त।
यो नामले के रे फुक्छ भने के कोरेन चोकेर चोके
हो त्यो गाँठोबाट फुकाले क्या।
यो त ला
छ त मार्नु त हेर मुत्यो।
तपाईँले पिटे त तपाईँलाई नै हातभरि मुद्दो लु जा यो बुढी माउलाई त भनेर। ए यो चाहिँ हिजो बिहाको भने नि हो,
हिजो बिहाको हो, 2-3 महिना कार्तिकमा
2-3 महिना भयो। ए
गाई चाहिँ बाख्रा चाहिँ अस्ति बिहाको एउटा ऊ अस्ति बिहाको
अँ
यो त आमालाई देखाएर भन्नु न, सोध्नु आमा।
ए आमाको त यहाँ सन्तान धेरै हो। ल ल आमै भनिदिनुहोस्, तपाईँको यो सन्तानहरूको बारेमा भनिदिनुहोस्, कुन कुन कहिले कहिले बिहाको यिनीहरू सबै भनिदिनु ल।
के भन्ने यो लस्करै अहिले दिनको त्यो, भोलिपल्टको यो, पर्सिपल्ट त्यो, अनि ऊ त्यो तिनवटा खसी पारेको छ टाढा, ऊ त्यो टाढा।
अँ अँ
खसी बोका होइन,
अनि अरू यी पाठी भइहाल्यो, यी तिनवटा पाठी, पाँचवटा माउ,
तिनवटा पाठी माउ पाँचवटा
कतिवटा छन् आमा बाख्राहरू त यहाँ त टन्नै पो देखिँदैन मैले त।
14वटा छ।
14वटा।
साह्रै भर्खर जन्मिएको छ 14वटा बाख्रा।
ए
बुढीहरूले खाँदैन भ्याउँदैन।
घाँस चाहिँ त्यो पिठारी घाँस होला होइन, पिठारी
कुटमेरो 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 घाँस
कुट्ने र
त्यही कुटमिरोको रुखै घाँस त घाँस
टन्नै छँदैछ त के भइगयो नि आमैको यहाँ
खै तल्लो यति हो नि, ऊ यो रुख त्यही रुख सबै किने भएर होइन,
हो। ढोडहरू रहेछ।
त्यो झारे त्यो सबै जोरको,
कुन चाहिँ देवरको?
यो त
ए यता त
ए यिनीहरू चाहिँ
ऊ त सबै जोर है।
देवरको त त्यत्रो छ त भनेपछि के।
हाम्रो मेरो त यतापट्टि छँदै छैन।
ए
आमैको त यतापट्टि छैन, ऊ त्यहाँसम्म मात्रै हो।
ए त्यो कुटमिरो उता,
कुटमेरोको रुख यहाँ माथि।
मैले कुटमिरो चाहिँ चिनेँ है, हाम्रोतिर पनि हुन्थ्यो
यो कुट्ने भएको छैन, यो त छाडो हो सबै।
कहाँ हो
यो बारी छाडो चाहिँ हो, मेरो बिरुवा छैन क्या, सुक्यो के मल भयो हुन्छ भने मल जल बल सबै चाहिन्छ।
तपाईँको।
चाहिन्छ?
त्यतातिर कुटमिरो रोप्यो भने हुन्छ होला नि।
आ किरा लाएर ऊ सुक्यो, ऊ त्यो सुक्यो कत्रो रुख थियो।
अँ हुँदैन है।
यो त मैले कान्ला मुहान थियो सुक्यो।
ए
अब यी पहिलाको रुख भने यो तिनवटा छ।
त्यो ठुल्ठुलो रुखहरू घाँस होइन, त्यो त्यताको रुखहरूको घाँस होइन है?
यो त्यो बढ्नु त्यो
होइन न, त्यो माथि जङ्गलमा
त्यो त सल्लो चिलाउने, चिलाउने त कहाँ खान्छ त?
सल्लो भइहाल्यो नि।
चिलाउने त उही के अरे
घाँस भनेको यही बन्ने के अरे कुटमिरो मात्रै बिचरा है।
कुटमेरो मात्रै हो।
कुटमिरा घोर्ली काठ घोर्ली छैन मेरो, उ त्यो दुईवटा
ए
कसरी फुक्छ भने चोके छ त्यसलाई किन के फुक्छ यो?
त्यसले खुरले खोल्छ होला नि।
खै झन् यति माथि तल लगाइदिएछौ, कसरी खोल्छ भने अहिले म आउँदा नि फुकिहाल्छु।
पहिला पहिला त बाख्रा नि चरायो, बाख्रा मैले पनि चराएको है, म बाख्रा चराउने मान्छे है।
बाख्रा चराउने मान्छे।
बाख्रा चराएको अहिले बाख्रा देख्दा हेर्नु नि कति रहर लाग्छ।
यस्तै छ है हाम्रो गाउँको नजारा।
बात खै
बाछा यहाँ यो भर्खर डराउँछ यो त, डराउँछ नगर बिचरा। आमा नि डराएको डराएको हेर त आमै नि।
डराएको कान्छ। लौ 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 नडराउ नडराउ बात
बाछी रहेछ बाछी, यो चाहिँ बाछो, यसकै बच्चा होला। ओ
आँटीलाई राख्नु।
गोगन पानी डाँडो यही हो। ल हाम्रो गाउँघरको चाहिँ यो है, गाउँघरको नजारा यस्तै छ।
कस्तो राम्रो आनन्द है, सहरमा झ्याउ झ्याउ
आनन्दको गाउँ छ, झ्याउ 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 यहाँ सुनसान छ।
आनन्द।
आमाले चिया बनाउनु लाग्यो क्या हो। आज आमैको घरमा पाहुना हामी तिन चारजना चारजना पाहुना आएको छ है आमै। आमैले कोसेली सोसेली पनि केही ल्याएन, हामी त खाली हात आयौँ। हाम्रो आमाको चिया है यो।
दिएको पनि
दिएको पनि खिच्नुपर्छ, खिच्नुपर्छ।
ए
दिदी अलिकति तपाईँ खानु त
यो पखाल गाडी हो।
ए हाम्रो आमाले पकाउनु भएको चिया है त। मेरो हात नपोल्ने आमा।
पोल्दिनँ।
खै भयो भयो। ओ आहा खतरा बनाएछ ल।
गुलियो छ भने म खान्न नि।
आमैलाई धन्यवाद है त।
उम्रे पनि
भयो भयो उम्रेन चिया उम्रेन।
ल ठिक छ ठिक छ।
तल।
ए यहाँ छ चिया।
के भयो त? चिन लान्छ हो?
कसलाई हालिदिनु
चिन लागेको छ कि
चिन लागिसक्यो।
चिन ल्याइदेऊ।
ठिकै हुन्छ ल,
होइन, म त गुलियो नै खाँदिनँ म।
छैन।
ठिक हुन्छ खानु, ठिक हुन्छ,
ए
ठिक हुन्छ खाना।
के
धेरै छैन,
बिचरा आमाले यत्रो मेहनत गरेर पकाउनु भएको छ चिया, नखाने पो भन्छ है।
नखाने।
धेरै कडा छैन, यो भन्दा कडा छैन।
म चिनी हालेर खान्छु, भाइलाई मात्रै चिनी हालेर चिया पकाइदिने हो।
मलाई त त्यति ऊ हुँदैन गुलियो। ल तिमीले खाएन चिया?
कान्छी पनि आएको हेर होइन, कान्छी हो यो
यहाँ छ यो तपाईँ खान्न।
को? यी मेरो त यहीँ छ।
छ त नि।
यो खाइ त्यो खाइसक्नु नि, यो खानु।
ओ अर्को आयो फेरि।
गुलियो छ क्या धेरै।
तिमी चिया खाने? ऊ त्यो तिमीले खाएको छैन नि?
मैले खायो एक
खायो? ए नत्र उयो सानो नानीलाई दिनुहुन्थ्यो नि।
त्यो त थाहा भएर क्या बुहारीलाई
तिमी चिया नखाने? ए कान्छी बहिनी हो तिम्रो? आमा यो कान्छी बहिनी, तिमी साइली?
हुनु कहिले आउँदा त दुईवटा नानी देखेको थिएँ होइन, घिउ लिएर जाँदा हामी।
हँ? अर्को पनि छ नि, अर्को पनि छ नि, सानो
सानो पुत्या
अँ, अर्को सानो सानो थियो है, हामी त्यहाँ घिउ
छोरा पनि छ नि, भाइ पनि छ है।
खेल्दा खेल्दा
किनेर बजारतिर घिउ लिएर गएको हामी।
तिम्रो भाइ पनि छ है? अँ कान्छी बहिनी, छोरी मध्येमा कान्छी रे।
ए कान्छीलाई
ओ कान्छीलाई उहाँ बटुकोमा ल।
ए अहिले त नानीहरू यता आउने रहेछ त, रमाइलो हुने रहेछ।
ए
त्यति बेला हामी आउँदा
ल ठुली आमाले चिया बनाइदियो, ल खाइदेऊ।
सरासरी आउँछ, पहिला आउँदैन थियो।
आउँथ्यौँ।
अहिले भात ढिलो हुन्छ, बाख्रा सार्दा के गर्दा
ल बिस्कुट पनि आयो है, टप बिस्कुट, गुड लाइफ रे।
अन्त बस बस नकल है
अँ
भयो, मजाउनु पर्दैन, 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 काहीँ पर्दैन।
खानु खानु
भयो भयो, नखाने क्या, नखान्न नराख्नु।
हे भगवान्, खानु खानु भने ए तेरि नखाने
म त खाँदिनँ आमा, म चिया म बिस्कुट खाँदिनँ नि।
झन् त्यो खाँदैन,
तिमी खाने
ऊ सानो कान्छीलाई दिनु, अब ऊ दुइटालाई दिनु एउटा एउटा
अँ ऊ नानीहरूलाई दिनु न।
ल खा बुझाउँछु।
अँ त्यो हाम्रो आमा जाँगरिलो छ।
जहाँ रहेछ
अँ
तेरो भाइ आयो होइन?
भाइ। अघि आएको दिनभरि खेलेर बस्यो, मर्निङ घाम हुन्जेल त्यहाँ बसेँ, थुप्रो ल्याएँ
काका यहीँ हालिदिनु, यहाँ हालिदिनु, यहीँ हालिदिनु।
होइन होइन, कचरा कचरा हाल्यो हाल्यो हाल्यो, कचरा हुन्छ नि।
होइन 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 होइन, लो लो
ल।
मलाई त एक ठाउँमा दाल।
ल ल
लाग्छ
तपाईँ कस्तो बिजोगले दिया त है खाना।
होइन,
उता टेबल
यत्तिकै ठिक हुन्छ।
के छ
छ नि त यहाँ।
होइन पर्दैन पर्दैन।
हाम्रो यहाँ खाना खान सुरु हुँदैछ हो
के छ भाइ, के छ?
बरु उतै बसेर खानु भए अझै रमाइलो हुन्थ्यो कि।
साथी हो।
ए हुन्छ,
होइन यहीँ रमाइलो छ त नि,
टेबल यतै ल्याउँ त।
तिमीले खाइसक्यो?
खाने अब।
छैन खाएको
खाऊ न, खाऊ।
खाएको छैन, कान्छाले त खायो होला।
है यही ठिक छ क्या। ए यहाँ त
यहाँ पोखिन्छ नि त,
कि गुन्द्री हालौँ त यहाँ?
पर्दैन,
पर्दैन भयो, जाडोमा त यत्तिकै ठिक हुन्छ।
पोखिन्छ नि त यहाँ। के अछार खाने?
म त राखेर टक्क
म टेबल ल्याउँछु।
पर्दैन।
राखेर यो के गरेको यो?
पन पन पन
तिन
पन।
ल
यो बाबालाई दिनु ल, मलाई यहाँ दाल नहालिदिनु ल भातमा।
के हालिसक्यो अरे सानो मान्छेले।
म दालै खाँदिनँ,
मलाई यहीँ छ तरकारी,
दाल नखाने रे, दाल नखाने।
म दालै नखाने।
दाल नखाने रे दिदी।
तर यो मांस मात्रै खाने? अँ अँ
दाल खाने थोरै हाल्ने हो कि, थोरै खाने हो दाल पनि।
दाल चाहिँ बरु छुट्टै पार्नु, तरकारी चाहिँ त्यहीँ हालिदिनु थालमै। थालमा तरकारी हालिदिनु, दाल चाहिँ छुट्टै दिनु।
मलाई दाल धेरै मन पर्दैन क्या। हाम्रो दिदीहरू यहाँ खाना सुरु भएको छ यहीँ अर्ग्यानिक यहाँ
ए हुनु एकै ठाउँ काजा कोजा एउटै भुँडी हो, भुँडी चाहिँ एउटै हो, मुख पनि एउटै हो, एकै ठाउँमा हाल्यो।
जाने एउटै हो, एउटै ठाउँमा होइन। भोलि बेला निस्किने पनि एउटै ठाउँमा हो।
जाने त एउटैमा हो नि।
खाँदै गर है,
अब कोहीलाई दाल मनपर्छ, खाँदै गर्नु दिदी।
जाने पनि एउटै।
ल
खाँदै गर है।
हस् ल खाँदै गर्नु ल।
बुवाले चाहिँ खाँदै गर, अब भाइ दिदी चाहिँ खान्छ।
है
खाने हो,
ल खानु ल, खाएर टेस्ट बताउनु।
तोरमै बनाएको छ त मामले त।
मिठै रहेछ।
कान्छा चाहिँ।